विवाह गर्नको लागि अहिलेको नौटंकी यो चाहिँदैन क्या नाटक। अहिलेको कहाँ प्रेम हुन्छ? अहिले कसले प्रेम गर्छ? प्रेम होइन, अहिले त व्यापार चल्दैछ। कस्तो व्यापार? एउटाले अर्कालाई गिफ्ट दिने, अर्कोले अर्कालाई गिफ्ट दिने, लिने र दिने काम कहाँ हुन्छ? व्यापारीकामा हुन्छ। प्रेम भनेको त निस्वार्थ भावले गर्नुपर्छ, कसैले गिफ्ट दियोस् या नदियोस्। हाम्रा हजुरबा हजुरआमाहरूलाई हेर्नुहोस्, हजुरबा अग्लो हुनुहुन्थ्यो होला, हजुरआमा होची हुनुहुन्थ्यो होला, कुनै दिन डिभोर्सको कुरा सुनिएन। हजुरआमा काली हुनुहुन्थ्यो होला, हजुरबा गोरो हुनुहुन्थ्यो होला, कहिले डिभोर्सको कुरा सुनिएन। या त हजुरआमा गोरी हुनुहुन्थ्यो, हजुरबा कालो हुनुहुन्थ्यो, तर पनि डिभोर्स सुनिएन। कुनै दिन हजुरबाले चक्लेट दिनु भएन होला, कुनै दिन घुमाउन कतै लानु भएन होला। विवाह गरेको वर्ष दिनमा छोराछोरी जन्मिन्थे, अहिलेको जस्तो एउटा सन्तान हुँदैन थियो, 12-14 जना सन्तान हुन्थे। हजुरआमाले तिनीहरूलाई, हजुरबाले तिनीहरूलाई हुर्काउँदा हुर्काउँदै बुढो हुनुभयो, लौरो टोक्ने बेला भयो, तर पनि कुनै दिन त्यो चक्लेट they, कुनै के दे, यो दे, त्यो दे, कहिले आएन। डिभोर्स भएको कहिल्यै सुनिएन। अहिले चिसो पानी मागेको छ फ्रिजको केटाले, केटीले तातो मन तातो पानी दिनु भने डिभोर्स। अहिलेको बिहे त केटाकेटी खेले जस्तो हुँदैछ क्या, सानामा भाँडाकुटी खेल्थे नि त मेरो बेहुली बन्छस् भनेर, हो त्यस्तै भएको छ। अनि प्रेमका कुरा गर्छौँ, कस्तो प्रेम गर्दैछौँ? धन दौलतको लागि। त्यति मात्रै कहाँ हो र, अहिले त फेसबुकको टिकटकको पासवर्ड भेटेन भने पनि डिभोर्स, ब्रेकअप भयो, ब्रेकअप, अर्को बोयफ्रेन्ड गर्लफ्रेन्ड थप भनौँ हिँडो। फ्रेन्ड, फ्रेन्ड कसलाई भन्दैछौँ? फ्रेन्ड भनेको को? साथी होइन? तर फ्रेन्डको अन्तिमको तिनवटा अक्षरमा के छ? END सकियो। तर फ्यामिलीलाई हेर्नुहोस् त, फ्यामिलीको के हुन्छ स्पेलिङ? के के अरे? एफ, मलाई भन्नु है, मलाई आउँदैन। FAMILY हो। फ्यामिली किन चाहिन्छ हामीलाई फ्यामिली? एफ भनेको फादर, एम भनेको मदर। जसले तपाईँ हामीलाई हुर्काइरहेको छ, ILY अन्तिममा होइन। फादर र मदरलाई नै तपाईँले I love you भनिदिनु न, सकियो। अरूलाई चाहिँदैन त। प्रेम दिने नि आमा बुवा हो भने इन्डतिर किन जानुहुन्छ? ILY तिर जाने कि नजाने? तपाईँ जीवनमा इन्ड खोज्नुहुन्छ कि यु खोज्नुहुन्छ? भाइ यता आउनु न, को बोल्नुभयो? अनुहार हेरौँ न। बाबु आमा यतै हुनुहुन्छ कि हजुरका पनि चिनौँ न त है। आउनु आउनु आउनु, छिटो टिको लगाउँ, सम्मान गरौँ, दोसल्ला ओढाउँ। तपाईँका चिन्ने साथी पनि त्यतै होला नि, नाम भनिदिनुहुन्छ, अहिले यहाँ लेखेर आउनुहुन्छ। बुवा आमा यतै हुनुहुन्छ होला यहाँ हजारौँको भिडमा। हो, यसलाई भन्छ संस्कारहीन पशुभी समान। बुझ्नुभयो कुरो? यसलाई के भन्छ? संस्कारहीन पशुभी समान। म पनि हजुरहरू जस्तै हो, कुनै ठुलो विद्वान होइन, तर म आज मेरा बाआमालाई धन्य मान्छु, किनकि मेरा बाआमाले मलाई गलत बाटो हिँड्न हुँदैन भनेर सिकाउनु भयो, सही बाटो हिँड्नको लागि सिकाउनु भयो। त्यसैले बाआमाको चरण सधैँभरि स्पर्श गर्छु म। आज हजारौँले बसेर सुन्दै हुनुहुन्छ मेरो कुरो, किन? लाइन लागेर ताती लागेर भगवानको जय जयकार गर्दै मलाई लिएर जानुहुन्छ, ल्याउनुहुन्छ। मेरो रूपलाई, मेरो शरीरलाई, मैले बोलेका शब्दलाई, मैले बोलेका वचनलाई, जति जानेको छु, जति बुझेको छु, जति पढेको छु, ती कुरालाई जीवनमा त्यसैले भनेको होइन, बोल्न पाए भन्दैमा प्याच्च नबोल्नु, बस्न पाए भन्दैमा थ्याच्च नबस्नु। किनकि तपाईलाई माथि राजा बनाउने पनि यही मुख हो, अनि तल झारेर गिराएर पैताला मुनि कुल्च्याउने पनि यही मुख हो जीवनको। यसलाई शुद्ध बनाएर राख्नुहोस्। तपाई अनुहारसँग कालो हुनु, गोरो हुनु, रातो हुनु, सेतो हुनु, खैरो हुनु, हरियो हुनु मतलब छैन कसैलाई। यदि बोली मिठो भएन भने, उच्छृङ्खल स्वभाव भयो भने नि जीवनमा त्योभन्दा ठुलो नर्क संसारमा केही होइन, बाँचेर पनि मरे तुल्य हो त्यो जीवन, बाँचेर पनि मरे तुल्य। यो गृहस्थ जीवनले सिकाउँछ यी कुरा।